नमस्कार, आजको यस विश्लेषणमा स्वागत छ। काठमाडौँका नदी किनारका बस्तीहरू, खासमा त्यहाँको वास्तविकता के हो त? आज हामी स्रोत सामग्रीहरूमा आधारित रहेर यसको पछाडि लुकेको सामाजिक र आर्थिक यथार्थलाई गहिराईमा गएर बुझ्ने प्रयास गर्दैछौँ। यस प्रस्तुतिमा हामी व्यक्तिगत सङ्घर्षका कथाहरूदेखि लिएर यस समस्याका प्रणालीगत र आधारभूत कारणहरूलाई पनि केलाउनेछौँ। यो विषय जति संवेदनशील छ नि, त्यति नै जटिल पनि छ। ल, अब ढिला नगरी विषयवस्तुतिरै लागौँ।
एकचोटि हाम्रो राजधानी सहरलाई हेरौँ त। एकातिर काठमाडौँ द्रुत गतिमा आधुनिकीकरणतर्फ लम्किरहेको छ, ठूला ठूला पूर्वाधारहरू, चम्किला सपिङ मलहरू अनि फराकिला सडकहरू। तर ठिक त्यही चम्किलो सहरको मुटुमै बागमती र विष्णुमती जस्ता नदी किनारहरूमा अर्कै संसार छ नि। टिनका छानामुनि अत्यन्तै असुरक्षित अवस्थामा चलिरहेको जीवन। यो ठूलो विरोधाभासले एउटा गम्भीर प्रश्न उब्जाउँछ, आखिर विकासको यो दौडमा पछाडि को छुटिरहेको छ त?
अब सबैभन्दा पहिले यो सुकुम्बासी भनेको के हो त, त्यो बुझौँ।
स्रोतहरूले स्पष्ट पारे अनुसार सुकुम्बासी भनेका ती नागरिकहरू हुन् जसको आफ्नो स्वामित्वमा कुनै जमिन हुँदैन। अब बाँच्न त पर्यो, अरू कुनै विकल्प नभएपछि उनीहरू सार्वजनिक वा अरू कसैको खाली जमिनमा सानो छाप्रो बनाएर बस्न बाध्य हुन्छन्। यहाँनिर एकदमै प्रष्ट हुनुपर्ने कुरा के हो भने यो कुनै रहरले रोजेको जीवनशैली पक्कै होइन। यो त केवल आश्रय र जीवन बचाउने एउटा अन्तिम विकल्प मात्र हो।
मानिसहरू यसरी बाध्यात्मक रूपमा आफ्नो जन्मथलो छोडेर नदी किनारमा किन आइपुग्छन् त? मुख्यतया यसका तीनवटा कारणहरू देखिन्छन्। पहिलो हो गरिबी। गाउँमा बिहान बेलुकाको छाक टार्ने मुस्किल परेपछि सहर पस्नुको विकल्प रहँदैन। दोस्रो, बेरोजगारी। केही काम पाइन्छ कि, दुई पैसा कमाएर परिवार पाल्न सकिन्छ कि भन्ने आश। अनि तेस्रो कारण हो भेदभाव। कतिपय अवस्थामा गाउँघरमा हुने जातीय वा सामाजिक भेदभावबाट भागेर नयाँ जीवन सुरु गर्न पनि मानिसहरू सहरको यो भिडमा मिसिन आइपुग्छन्।
त्यसो भए यो नदी किनारको जीवन कस्तो हुन्छ त? त्यसतर्फ लागौँ।
यहाँ बस्ने धेरैको एउटा साझा, एकदमै मन छुने सपना हुन्छ, मेरो छोराछोरीले राम्रो पढोस्, हाम्रो जस्तो दुःख नपाओस्। हेर्नुहोस् त, आफ्ना सन्तानको उज्यालो भविष्य र शिक्षाकै लागि उनीहरू बागमती किनारको त्यो सानो टिनको घरमा जस्तोसुकै कष्ट सहन पनि तयार हुन्छन्। यो भनाइले हामीलाई के महसुस गराउँछ भने ती टिनका छानामुनि बस्नेहरू पनि हाम्रै जस्ता सपना र आशाहरू बोकेका सामान्य मानिसहरू हुन्।
नदी किनारका सुरुवाती दिनहरू त साँच्चै नै अत्यन्तै कष्टकर हुन्छन्। पिउने पानीको ठेगान हुँदैन, बिजुली हुँदैन, अनि सबैभन्दा डरलाग्दो कुरा त वर्षायाममा कतिखेर बाढी आएर बगाउँछ भन्ने निरन्तर त्रास। तर यति धेरै चुनौतीहरूका बावजुद पनि जीवन त अगाडि बढ्छ नि, होइन र? बिस्तारै छोराछोरीहरू नजिकैको सरकारी स्कुल जान थाल्छन्, बुबा आमाले ज्यालादारीमै भए पनि केही काम भेटाउँछन्। यो एउटा निरन्तर सङ्घर्ष र अलिअलि गर्दै जोडिएको सानो प्रगतिको कथा हो।
दैनिक जीवनलाई हेर्ने हो भने उनीहरूले मुख्यतया तीन किसिमका कठिनाइहरू भोगिरहेका हुन्छन्: भौतिक, सामाजिक र कानुनी। भौतिक रूपमा भन्नुपर्दा सधैँ बाढीको जोखिम, फोहोर वातावरण र खानेपानीको हाहाकार छ। सामाजिक रूपमा स्थायी ठेगाना नहुँदा सरकारी सुविधा पाउनै मुस्किल, त्यसमाथि समाजले हेर्ने दृष्टिकोण पनि प्राय नकारात्मक नै हुन्छ। अनि कानुनी रूपमा जमिनको कुनै अधिकार नहुनु। यहाँनिर अचम्म लाग्दो कुरा के छ भने कतिपय परिवारहरू 20-30 वर्षदेखि एउटै ठाउँमा बसिरहेका छन्, तर पनि उनीहरूको उपस्थितिलाई आजसम्म अवैध नै मानिन्छ, जसले गर्दा कतिखेर उठीवास लाग्ने हो कुनै ठेगाना हुँदैन।
र यही उठीबासको सन्दर्भमा अब डोजर र विस्थापनको कुरा गरौँ।
स्रोतहरूले सन् 2025 र 2026 को बीचमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूलाई औँल्याएका छन्। सरकारले औपचारिक रूपमै नदी किनारका बस्तीहरू हटाउने अभियान सुरु गरेको छ। पहिले बस्ती खाली गराउने सूचना जारी गरियो, त्यसपछि विशेष गरी थापाथली जस्ता क्षेत्रहरूमा भारी सङ्ख्यामा डोजरहरू नै प्रयोग गरेर संरचनाहरू भत्काइए। यसको नतिजास्वरूप हजारौं मानिसहरू घरबार विहीन भएका छन्, कतिपय त अहिले पनि अस्थायी टेन्टमुनि रात कटाउन बाध्य छन्। यसले गर्दा अरू बस्तीहरूमा पनि अब पालो हाम्रो पो हो कि भन्ने ठूलो त्रास छाएको छ। अवश्य पनि सरकारको तर्फबाट केही प्रयासहरू नभएका भने होइनन्। सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ र विस्थापित केही परिवारलाई अस्थायी बसोबासको व्यवस्था पनि गरिएको छ। तर मुख्य समस्या कहाँनेर छ भने यी सबै काम चलाउ र अल्पकालीन उपायहरू मात्र हुन्। एउटा स्पष्ट र दीर्घकालीन समाधान अझै पनि आउन सकेको छैन। स्थायी पुनर्वासको ठोस योजना बिना चालिएका यस्ता कदमहरूले समस्यालाई सुल्झाउनुको सट्टा झन जटिल पो बनाइरहेको छ कि भन्ने देखिन्छ।
त्यसो भए यो समस्याको चुरोकुरो वा जड चाहिँ के हो त?
यो काठमाडौँमा घर बनाउने ठाउँ नपाएर मात्र उब्जिएको समस्या पक्कै होइन। स्रोतहरूले प्रष्ट रूपमा देखाएका छन्, यो त हाम्रो देशकै एउटा गहिरो प्रणालीगत सङ्कट हो। पहिलो कारण, जमिनको चरम असमान वितरण। कोहीसँग अथाह जमिन छ, कोहीसँग टेक्ने ठाउँ छैन। त्यसमाथि कमजोर सरकारी नीति र फितलो कार्यान्वयनले यसलाई झनै मलजल गरेको छ। अनि गाउँबाट सहरतिर हुने अनियन्त्रित बसाइसराई, विभिन्न राजनीतिक स्वार्थहरू र बिना योजनाको सहरी विकास हो। यी सबै कुराहरू जोडिएर नै आजको यो भयावह अवस्था सृजना भएको हो। यो कुरा बुझ्न एकदमै जरुरी छ, किनकि यसले हाम्रो समग्र भविष्यको विकासलाई नै प्रभाव पार्छ।
यसले हामीलाई दुईवटा फरक काठमाडौँको कथातिर डोर्याउँछ। आज हामी एउटै सहरभित्र दुईवटा बिल्कुलै फरक काठमाडौँ सँगसँगै बाँचिरहेको देख्छौँ। एकातिर आधुनिक काठमाडौँ, फराकिला सडक, सिसा टल्कने ठूल्ठूला भवन र विकासका महत्वाकांक्षी योजनाहरू। तर ठिक त्यही सहरको किनारमा अर्को काठमाडौँ छ। खिया लागेका टिनका छानाहरू, पाइला पाइलामा असुरक्षा र भोलि के हुन्छ भन्ने पूर्ण अनिश्चितता। यी दुई यथार्थहरू यसरी सँगै उभिनुले हाम्रो समग्र विकासको मोडलमाथि नै एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।
अनि अन्त्यमा दशकौंदेखि त्यही सानो छाप्रोलाई आफ्नो सिङ्गो संसार मानेका ती विस्थापित परिवारहरूको मनमा एउटै अनुत्तरित प्रश्न गुन्जिरहन्छ, यदि यो हाम्रो घर होइन भने हाम्रो घर कहाँ हो त? काठमाडौँ सहर त पक्कै अगाडि बढिरहेको छ, तर जबसम्म यो प्रश्नको जवाफ भेटिँदैन, के यो सहरको विकास साँच्चै पूर्ण भएको मान्न सकेला र? यो यस्तो गम्भीर प्रश्न हो जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यस प्रस्तुतिमा हामीसँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै महत्त्वपूर्ण विषयको विश्लेषण लिएर फेरि आउनेछौँ।